मेडिटेसनमा सबैभन्दा महत्त्वपूर्ण के को हुन्छ र किन?
दुईटैको त्यत्तिकै महत्त्व छ। यही ओशोको विशेषता हो। अहिलेसम्म जुन गुरुहरू थिए उनीहरूले मेडिटेसनलाई महत्त्व दिए, ध्यानीको लागि, योगीको लागि। ओशोले भन्नुभयो प्रेमको पनि त्यत्तिकै महत्त्व छ जति ध्यानको महत्त्व छ। र खालि ध्यानी ध्यान गरेर मात्रै त्यो मान्छे कम्प्लिट हुँदैन, जति ध्यान गरे पनि होइन। जति प्रेम बिनाको ध्यान गऱ्यो भने त्यो मान्छे एक प्रकारको कठोर हुँदै जान्छ, ध्यान हुन्छ उसको होइन। हाम्रो शास्त्रमा दुर्वासा ऋषिको कहानीहरू छ होइन, धेरै ठुलो ध्यानी हुनुहुन्थ्यो, बडा क्रोधी हुनुहुन्थ्यो। यस्तै क्रोधीहरू म देख्छु साधु सङ्गतमा म जान्छु, साधुहरू सानो सानो कुरामा रिसाउँछ होइन, एकदम रिसले भयो। कारण के हो भने उनीहरूको जीवनमा प्रेम छैन होइन। प्रेम बिनाको साधना होइन, प्रेम बिनाको साधना उसलाई सन्तुष्टि मिल्छ, तर भित्र उसको जुन क्रोध छ नि, त्यो कुन बेला love is a medicine for anger and pride, घमण्डको र क्रोधको औषधि, महाऔषधि प्रेम हो। ओशोको विशेषता यही हो कि उहाँले भन्नुभयो not only meditation, love and meditation together, जोड दिएर भन्नुभयो। र म आफ्नो अनुभवले पनि भन्छु, खालि ध्यान गरेपछि मान्छे अहिले देख्छु म आफ्नो जीवन पनि देख्छु, ड्राई हुन्छ मान्छे, सुक्खा हुन्छ। अहिले ठुलो ठुलो आश्रम पनि म देख्छु जहाँ खालि ध्यान छ, त्यहाँ एक प्रकारको शुष्कता छ। मान्छेको जीवनमा आनन्द प्रेमले दिन्छ, सन्तुष्टि प्रेमले दिन्छ, ध्यानले बोध दिन्छ। बिना ध्यानको प्रेम बेहोसीको प्रेम हुन्छ, बिना ध्यानको प्रेमले खालि लस्ट हो, यो फेरि खाल्टोमा लगिदिन्छ। र बिना प्रेमको ध्यान जुन हो त्यो एक प्रकारको ड्राइनेस ल्याइदिन्छ होइन। शान्ति त हुन्छ तर पुरो सुक्खा शान्ति हुन्छ होइन। स्पेस हुन्छ माइन्डमा, त हरियालीको स्पेस र मरुभूमिको स्पेस होइन। बिना प्रेमको ध्यान जुन हो त्यो डेजर्टको हो, मान्छेलाई डेजर्ट जस्तो बनाए। शान्ति त त्यहाँ छ डेजर्टमा, मरुभूमिमा हल्लागुल्ला हुँदैन, शान्ति छ, हरियाली छैन नि। जोगीहरूको जीवनमा, जसको जीवनमा प्रेम छैन उसको जीवनमा शुष्कता मैले देख्छु, ड्राइनेस देख्छु। उनीहरूको व्यवहारमा पनि म प्रेम देख्दिनँ। त्यसै कारण ओशोको सबभन्दा ठुलो then यो जगतको लागि दुईवटा छ। एउटा त के छ भने उहाँले भन्नुभयो ध्यान एक्लै होइन, ध्यानसँगै प्रेम, प्रेम एक्लै होइन, प्रेम एक्लै खालि प्रेम लस्ट बन्छ, बेहोसी बन्छ, अट्याचमेन्ट बन्छ होइन। खालि ध्यान शुष्कता बन्छ, अहङ्कारी बनाइदिन्छ, ड्राई बनाइदिन्छ। यो दुईटाको समन्वय ओशोको। यो अस्तित्व धर्मको जगतमा उहाँको सबभन्दा ठुलो क्रान्ति के छ भने बिना प्रेमको ध्यान अधुरो हुन्छ, बिना ध्यानको प्रेम अधुरो हुन्छ। यो ओशोको विशेषता हो। र अर्को उहाँले जुन भन्नुभयो भौतिक सम्पत्ति समृद्धि र आध्यात्मिक समृद्धि सँगै भएन भने, भौतिक समृद्धि मात्रै भयो भने युद्ध मात्रै भइरहेको छ, र आर्थिक आध्यात्मिक सङ्गतिमा समृद्धि भयो भौतिक भएन भने मान्छेहरू त्यही लङ्गोटी लगाएर भिख मागिराखेका हुन्छ। यो दुइटै ओशोलाई मन पर्दैन। उहाँ के चाहनुहुन्छ भने आश्रम सबै पनि रिच हुनुपर्छ, सुविधापूर्ण हुनुपर्छ, हामीलाई भौतिक सुविधा पनि होस् र आध्यात्मिक गहराई पनि होस्। यो दुईवटा ओशोको यो जगतमा अरू गुरुले दिन, अहिले पनि अरू गुरुहरूले दिइराखेका छैन। किनभने पुरानो संस्कार के छ भने जोगी त संस्कार ब्रह्मचारी हुनुपर्छ, प्रेम गर्नु हुँदैन। यो जुन 10,000 वर्षको जुन कन्डिसनिङ छ यसबाट अहिलेका गुरुहरू पनि मुक्त छैनन् होइन। त्यसले ओशोको जुन सबभन्दा ठुलो कन्ट्रिब्युसन हो आउने दिनको लागि त्यो combination of love and meditation and growth, material and spiritual both. यो दुईवटा चिज ओशोलाई अमर बनाइदिन्छ। यो दुईवटा चिजले एउटा ह्याप्पी ह्युम्यानिटी बन्छ होइन, एउटा प्रेमपूर्ण संसार बन्छ।